नम्बर प्रदेशकै मनमोहक झरना मध्येमा एउटा पर्यटक हबको हिसाबले भेडेटारको नमस्ते झरना साह्रै नै सुन्दर र आकर्षक छ। यसको लम्बाइ झन्डै 100 फुटभन्दा अग्लो छ। यहाँ कुनै पनि दिन कुम्भ मेलाभन्दा कमी महसुस हुँदैन। साँच्चै नै हामीले हेर्न सक्छौँ यहाँ चाहिँ यो झरनाको मुनि कम्तीमा पनि यो झरनाको मुनि दहमा चाहिँ 100 जना कुनै पनि समय नुहाइराखेको देख्न सक्नुहुनेछ। यो स्टेप स्टेपमा रहेको छ। यो पहिलो स्टेप, यो अग्लो, यसको मुनिबाट एउटा नुहाउनको लागि, रमाइलो गर्नको लागि र भिज्नको लागि भनेर एउटा दोस्रो फर्स्ट लेयरमा एउटा पोखरी जस्तो बनाइएको छ र यही पोखरीमा हो नुहाउने। योभन्दा अन्य हामी खोद जस्तो अवस्थामा देख्छौँ र यहाँ पानी खोदबाट भित्र झरेको र देख्न सक्छौँ। यो सेतीको खोद जस्तै हो, तर हेर्न सकिन्छ। यो लगभग मूल सडकबाट 15 मिनटको दूरीमा रहेको छ। यहाँभित्र छिर्नको लागि निकै नै सकस गर्नुपर्ने हुन्छ। साह्रै ठुलो भिडभाड रहन्छ। के बुढाबुढी के केटाकेटी सबै उमेर समूहको चाहिँ यस नमस्ते झरना अवलोकन गर्न चुक्नु हुँदैन। सकेसम्म सबैजना यस पूर्वाञ्चल भित्रिसकेपछि यस झरनाको एकपल्ट अवलोकन गरेर यहाँको।